Hello everyone, welcome Manisha Gurung YouTube channel। सबैजनालाई स्वागत छ। फेरि पनि नयाँ दिन अनि नयाँ ब्लग लिएर आइसकेको छु यहाँहरूमाझ। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ नि आशाका साथ म पनि सन्चै नै छु भन्दा नि हल्का रुगा लागिरहेछ मलाई चाहिँ। अस्तिदेखि रुगा लागेको अहिलेसम्म छोडेको छैन। अनि खोकी पनि लाग्दैछ होइन। अब अलिअलि चिसो बढिया छ, धुमिरहेछ। अनि आजको मैले भ्लग चाहिँ के गर्छु त भन्दा पनि केही पनि थाहा छैन क्या, केही दिमागमा यो गर्छु भनेर मेरो दिमागमा आएकै छैन क्या आइडिया चाहिँ। अनि यहाँ मैले चाहिँ अस्तिदेखि एउटा गलबन्दी बुनिराखेको थिएँ। यो चाहिँ त्यत्तिकै बुन्दा बुन्दै बिचमा मैले त्यत्तिकै छोडेको थिएँ। अनि यो चाहिँ यसलाई चाहिँ फिनिस गरिदिनु पऱ्यो भनेर फेरि निकालेर यहाँ बुन्नु थालेको। फेरि के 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 सोच आउँछ क्या, म चाहिँ अब फुलहरू त्यहाँनिर मिलाउने, यताउता सार्ने भनेर सोचिरहेको छु। अनि म चाहिँ यहाँनिर एकछिन यो बुन्नु पऱ्यो। अनि आज चाहिँ घरमै बसेको भ्लग बनाउँछु। घरमै के गर्छु त म, फुलहरू यताउता सार्छु। अनि अलिअलि पटहरू भयो भने यदि रहेछ भने चाहिँ सार्नु पऱ्यो भनेर सोचिरहेको छु। अनि फुललाई चाहिँ त्यो प्रेमुला भन्ने फुल चाहिँ एकदम फुलिरहेको छ होइन, तर सबै त फुलेको छैन, हल्का हल्का। मलाई मार्गी लागेको चाहिँ ठ्याक्कै एक हप्ता भयो, तर यो मार्गी चाहिँ कम भएको छैन। एकदम के भन्नु होइन, खोकी लागेर हाँचु आएर पुरा गाह्रो भइरहेछ। अहिले त त्यो गन्धहरू पनि चाल पाउनु छोडेँ क्या मैले त, त्यस्तो भइरहेछ। मार्गी चाहिँ हामी सबैलाई नै गाउँघरमा चाहिँ लागिरहेको छ, ठुलो सानो। अनि सबैभन्दा सुरुमा चाहिँ मलाई लागेको, अनि मलाई लागेपछि नानीलाई पनि सर्यो। नानीलाई चाहिँ फेरि सरीहरू चाहिँ छोडिसक्यो क्या उसलाई चाहिँ, तर मलाई चाहिँ छोडेकै छैन यो मार्गीले चाहिँ। अनि म चाहिँ आज चाहिँ भिडियो बनाउनु पऱ्यो, किन यत्तिकै घरमा बस्नु भनेर भिडियो सुरु गरिरहेको छु। अनि अब यो चाहिँ आज यो अस्तिदेखि रहेको हो यो गलबन्दी, अनि आज चाहिँ सकिदिनु पऱ्यो, किन आधा बनाएर राख्नु भनेर यसो एकछिन बसेको बेलामा यहाँ बुनेको। अब म चाहिँ एकछिनमा मेरो फुलहरू यसो हेर्नु पऱ्यो, फुलहरू सार्नु पऱ्यो भनेर सोचिरहेको छु। अनि नानी पनि सुतेको थियो, उठिसक्यो नानी पनि सिगान छुएर। अनि म चाहिँ तातो चिया, दुध चिया खाँदै यहाँ बुनिरहेको छु। अब एकछिन बुन्छु अनि चाहिँ म बाहिर निस्केर कामहरू गर्छु भनेर सोचिरहेको छु। आज चाहिँ ठ्याक्कै एक हप्ता पछाडि अलिक दिन पनि उक्रेको छ। अनि अघि चाहिँ घाम मस्त लागिरहेको थियो, अहिले चाहिँ घाम पनि छैन, घाम पनि अब डुब्दै गयो। अनि मैले चाहिँ आज घाम लागेको भएर नानीको सबै कपडाहरू पनि धोएँ। अनि यो सिजन लेभल फुल रोपेको यस्तो भएर गयो, यो के भएको हो थाहा छैन, किन यस्तो भयो फुलहरू। कुनै कुनै झ्याङ मात्रै राम्रो भएर आइरहेको छ यहाँनिर। अनि कतिवटा फुल चाहिँ कस्तो भइरहेको छ क्या, पहेँलो पहेँलो भएर गइरहेछ। अनि मैले चाहिँ अस्ति यहाँनिर सबै सिनेरिया रोपेको थिएँ। यहाँनिर सिनेरिया चाहिँ यहाँनिर नफस्टाएर सेतो त्यो पिठो जस्तो किरा लागेर पुरा बिग्रेको थियो। अनि मैले चाहिँ अब फुल्दैन होला भनेर भुइँमा सारिदिएको त यस्तो राम्रो फुल्यो। यस्तो यो चाहिँ दामी छ है, यो चाहिँ झप्प भएर फुलेको, यो चाहिँ डबली जस्तो छ। अनि यो चाहिँ सिङ्रिङ्ग छ र यो पनि राम्रो छ, फुलिरहेको छ। अनि यहाँनिर पनि छ होइन, तर एउटै मेरोमा चाहिँ एउटै कलर मात्रै परेछ यो सबै। अनि त्यस पछाडि अब यो जेनेरियम त भइहाल्यो, मैले अस्ति यहाँनिर सारेको थिएँ यिनीहरू होइन, यहाँनिर सारेको थिएँ। अनि यो अर्को सिजन लेभल फुल पनि यहाँनिर सारेको यस्तो भएको छ क्या। ए यो सिजन नभएर पनि हो कि बा यो अलिक ढिलो पनि भएर होला जस्तो पनि लाग्यो। अनि अरू त र सबै राम्रै छ। अनि यो दुई झ्याङ छ पहेँलो, यत्रो यत्रो सयपत्री फुल जस्तै फुल्छ, दामी फुल्छ यिनीहरूले पनि। अनि यहाँनिर रहेको छ प्रेमुला भन्छ यसलाई चाहिँ, यो पनि बबाल फुलिरहेको छ। यहाँनिर कलर यो पर्पल कलर अनि यो रेड र येल्लो मिक्स भएको छ। अनि यो कलर, यो कलर, अनि यहाँनिर धेरै कलर छ। अनि म चाहिँ यो फुलहरूलाई चाहिँ सारिदिनु लागिरहेको छु। यहाँ चाहिँ पहेँलो कलर। अनि यो फुलहरूलाई चाहिँ म यहाँ माथि राखिदिनु मन लागिरहेछ, किनभने यहाँनिर राखेको अलिक सेप भएछ क्या यो फुललाई नि, अलिक कस्तो पातहरू नै कलिलो भइरहेछ क्या। अनि अलिक घाम भेट्छ यहाँ माथि चाहिँ, अनि घाम भेटोस् भनेर अनि माथिको फुल चाहिँ यहाँ सारिदिन लागिरहेको छु। अनि अर्को प्रेमुला, यसलाई नै प्रेमुलै भन्छ, तर यो चाहिँ थोरै केही फरक छ अनि फुल पनि फरक छ, यस्तो फुलिरहेछ होइन। ए यस्तो फुलेको छ। अनि यो चाहिँ सेतो अनि पिङ्क कलर अनि यो सेतो भइहाल्यो। अनि म चाहिँ यो प्रेमुला र त्यो अघिको प्रेमुलालाई चाहिँ यहाँनिर फुललाई चाहिँ यहाँनिर मिलाएर राख्नु मन लागिरहेछ। यिनीहरू चाहिँ म निकालिदिन्छु अब। अनि यहाँ एउटा राम्रो फुलिरहेको छ फुल, यस्तो दामी फुलिरहेछ नि। यहाँ म टक्क मिलाउँछु अब। अनि यहाँ छ अर्को यो सिजन लेभल फुलै हो यो पनि, यसको नाम चाहिँ ठ्याक्कै याद भएन, तर दामी फुल्छ यसले पनि। यो चाहिँ मजाले फस्टाएर आएको छ। अनि यो माथि छ क्या फुलहरू चाहिँ। अनि यो फुलहरूलाई चाहिँ म अब यहाँ मिलाएर राखिदिन्छु। अनि यहाँ तलको फुलहरू पनि यो भर्खर यो फुलहरूलाई पनि माथि लगेर राखिदिन्छु मिलाएर। अनि यो माथि पनि मिलाउँछु। यहाँ चाहिँ मैले अर्कै यो यस्तो खालको सिजनेबल फुल थियो, अनि यहाँ चाहिँ अर्कै सारेको छु। यो चाहिँ झ्याप्प झ्याप्प भइरहेछ फुलहरू, अनि त्यस्तो सारेको छु। अनि यो चाहिँ मैले तेल्लोकबाट मौलोबाट ल्याएको, यो चाहिँ एक्स्ट्रा खालको फुल छ क्या। यो चाहिँ अर्कै खालको थुङ्गावाला फुल छ। यो खालको माइकवाला फुल्ने चाहिँ पल्लोपट्टि थियो होइन, हाम्रोमा थियो, तर यो चाहिँ थुङ्गाबाट फुल्छ। कस्तो दामी पहेँलो फुलिरहेछ। अनि यहाँ चाहिँ मैले यिनीहरूलाई राखिदिएँ। यिनीहरू चाहिँ मैले पल्लोपट्टि अलिक सेप भएको ठाउँमा थियो, सेपमा चाहिँ अलिक राम्रो भएन, त्यही भएर मैले घाम भेट्नेमा ल्याएँ यिनीहरूलाई चाहिँ। अनि यिनीहरू चाहिँ फेरि घामले अलिक घामले नै हो कि भनेर यिनीलाई चाहिँ सेप भएको ठाउँमा पुर्याएको छु। अनि मैले नि यहाँनिर फुल चाहिँ साटासाट भइरहेको छ एकदम। त्यो चाहिँ तल थियो, यो चाहिँ मुनि थियो, यो मुनिकोलाई चाहिँ यहाँ माथि ल्याएर राखेको छु। अब यसको सिजन आइरहेको छ यो फुल। अनि मैले यहाँ चाहिँ प्रिमुला रोपेको छु, राखेको छु भनौँ न, अघि मैले भनेको प्रिमुला।
फुल चाहिँ सर्लक्क मैले यहाँनिर राखेको छु। यसलाई चाहिँ म तलबाट देखाउँछु त। तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँनिर मैले यस्तो फुलहरू मिलाएर राखेको छु। यो चाहिँ अहिले राखेको फुल हो, ठ्याक्कै यो परसमा। अनि यहाँ राखेको फुलको बिरुवा चाहिँ मैले माथि पुर्याएको छु होइन। यहाँ पनि छ फुलहरू चाहिँ अलिअलि। अनि यी यस्तो थियो क्या, यस्तो चाहिँ हाम्रो घरमै थियो, तर माथिको चाहिँ अर्कै हो के फुल, पुरा सुकेछ। अनि त्यो खालको फुल चाहिँ हाम्रोमा नभएको कारणले गर्दा मैले उहाँ माउलोबाट ल्याएको थिएँ, तेलुकबाट। अनि त्यो पनि जागिवरी फुल्यो यस्तो सबै। अनि यो एउटा अर्को छ फुल, यो पनि फुल्न लागिरहेको छ। यो पनि सूर्यमुखी जस्तै फुल्छ यस्तो फक्रेर। अब म चाहिँ यहाँनिर माथि भएको फुल रहेको फुलहरूलाई यहाँ लिएर राख्छु। अनि यहाँ चाहिँ म अर्को मजाले देखाउँछु। फुललाई चाहिँ मैले झुन्ड्याउने गमलामा रोपिदिएँ, यस्तो राम्रो छ। यो चाहिँ लरिने छ। अनि मैले चाहिँ यसरी रोपिदिएको छु। अहिले चाहिँ म फुल सार्नुको लागि एउटा पट खाली रहेछ, अनि यो पटमा चाहिँ माटो भर्नु गएको जाँदैछु। माटो भन्दा पनि मल, बाख्राको मल चाहिँ अलिक राम्रो हुन्छ, अनि सुँगुरको पनि राम्रो हुन्छ, तर सुँगुरको चाहिँ त्यति राम्रो पचिसकेको छैन, त्यही भएर म चाहिँ बाख्राको मल लिनु जाँदैछु होइन। अनि एक हप्ता पछाडि आज उग्रेको, तर पनि माथि माथि त तुवालो लागेर कस्तो भइरहेछ, तर पनि धुलो उडिरहेको थियो रोडमा चाहिँ, ठिक भयो अहिले चाहिँ, धुलो चाहिँ मऱ्यो। अनि म चाहिँ यहाँ तल बाख्राको मल लिनु जाँदैछु। अनि हाम्रो चाहिँ अहिले आलु पनि गोड्ने बेला भइसकेको छ। कत्रो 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 आलु भइसकेको छ यहाँनिर, हरियाली देख्न सक्नुहुनेछ। अब यो पनि गोड्नु पर्ने हुन्छ एक दुई दिनमा चाहिँ, पुरै हलहलाइसकेको छ। यो सबै आलु हाम्रै हो, हामीले नै रोपेको। अनि जाँदैछु मैले चाहिँ आज धेरै कतिवटा फुलको चाहिँ रिपोर्टिङ गरेँ होइन, अनि माटोहरू फेऱ्यो अरे, अनि कतिवटा फुलहरू चाहिँ सारिदिएँ, अनि त्यो मरेको फुलहरूमाथि चाहिँ अर्कै बिरुवाहरू सारिदिएको छु। अनि कतिवटा चाहिँ राम्रो भएर आएको छ। यो सिजन लेभल फुललाई चाहिँ अलिकति स्याहार्नै गाह्रो हुन्छ कि, बरु बाह्रमासे फुल चाहिँ एकदम ठिक हुन्छ, हावापानी मजाले सहन सक्छ कि बाह्रमासेले चाहिँ। यो सिजन लेभल फुलले चाहिँ खै कस्तो कस्तो पानी धेरै हुँदा पनि सहँदैन, अनि घाम बेसी हुँदा पनि पहेँलो हुन्छ, त्यही भएर स्याहार्न अलिक गाह्रो हुने सिजन लेभल फुललाई चाहिँ। अनि म चाहिँ यहाँनिर मल भएको ठाउँमा आइसकेको छु। अनि यो मल चाहिँ म लान्छु। बाख्राको मल। मल र माटो बराबर बनाएर लान्छु म चाहिँ। अलिक मल हिलो हिलो रहेछ, हिलो हिलो भएको मलमा त फेरि फुल पनि कुहिहाल्छ कि, त्यही भएर मिक्स गरेर लानु पर्यो। मैले चाहिँ यहाँनिर माटो भरिसकेँ, अब जाँदैछु लिएर घरतिर। अनि रोप्छु बिरुवा। अस्ति मैले तल आन्टीको घरले त्यो एउटै पटमा खाँदिदिएको थिएँ, त्यो चाहिँ अब यहाँ सार्नु पर्यो गमला नगर। के गर्दैछ छ्यामा छोरी चाहिँ? सान्वी चाहिँ मैले सिजन लेभल फुल राखेको छु। अनि यहाँ चाहिँ मैले यहाँ अलिक बाक्लो भएर चाहिँ सारी पनि दिएको छु एक दुई झ्याङ चाहिँ।
अनि अब यसको अहिले सिजन छ, अनि यसको पनि सिजन छ। अनि यो यस्तो फुललाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ स्याहार्नु चाहिँ, र यो पनि यतिको राम्रै आएको छ, यति चाहिँ राम्रो आएको छ। अनि यहाँ अगाडि राखेको चाहिँ त्यस्तो खासै राम्रो चाहिँ छैन, यहाँ चाहिँ हल्का हल्का ठिकै आएको छ। अनि यहाँ जेनेरियम भइहाल्यो। अनि यहाँनिर मैले एक दुईवटालाई सारिदिएँ। अनि यो पनि अनि यो फुल्नेलाई चाहिँ यहाँ राखिदिएको छु। अनि अब चाहिँ म यो फुलमा पानी लाउने छु। यहाँनिर यसरी नै बनाएर गमला नभएपछि झुन्डेर राखिरहेको छु। अनि अब चाहिँ यसको पनि उयो सिजन हो क्या, यसको पनि ठ्याक्कै फुल्छ अब यो। अनि अब यो सबै कोपिला लागिरहेको छ। यसलाई पनि मैले अस्ति नै यसलाई पनि यो सारिदिएको क्या, एउटै पटमा झ्याप्पै थियो। अनि यहाँनिर 5-6वटा पट बनाइदिएको छु। अनि राम्रो राम्रो आएको छ फुलहरू चाहिँ। यस्तै छ हाम्रो घरमा फुल चाहिँ। अब चाहिँ म यो फुलहरूमा पानी लगाउने छु। अनि यहाँनिर जेनेरियम चाहिँ मैले सारिदिएको सारिदिएकै छु, धेरै धेरै बनाइरहेको छु जेनेरियम चाहिँ, किनभने जेनेरियम नै राम्रो हुन्छ, त्यही भएर चाहिँ सेतो यो चाहिँ मजाले। अब यो फुल्दै गएपछि यिनीहरू पनि सबै लामो लामो आएको चाहिँ भँचाएर सारिदिनु भनेर सोचिरहेको छु यिनीहरू पनि। तर अहिले चाहिँ पट छैन। अनि मैले यहाँ भएको फुल चाहिँ, झ्याप्प भएको फुल चाहिँ मैले निकालिदिएँ, किनभने यो फुलले गर्दाखेरि बत्ती चाहिँ छेक्ने रहेछ कि, त्यही भएर चाहिँ मैले यहाँ अलिक खासै फुल नभएको राखिदिएको छु। अनि यस्तो टक्क देखिन्छ। अनि सर्लक्क लाएर यता पनि यहाँनिर अलि राखिदिएको छु। अनि यसको पनि कोपिला बसिसकेको छ। यसको पनि कोपिला बसिसकेको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ ठुलो खालको है, यत्रो यत्रो फुल्छ। अनि अब चाहिँ म फुलमा पानी लाउने छु। अनि यता मैले यस्तो यहाँ चाहिँ राखिदिएको छु। अब यसको फुल्ने बेला पनि अब अलिक पछाडि हो। अनि यसको फुल्ने बेलामा चाहिँ म माथि नै सारिदिन्छु। यहाँनिर यस्तो छ, यो चाहिँ सेतो फुल छ, यो एक खालको दामी फुल छ क्या। अनि यहाँनिर गोदावरी भयो, अलिअलि छ गोदावरी। अनि यो फुललाई चाहिँ अहिले मैले माटो थपिदिएको। अनि एउटा यो एक झ्याङ छ, यसलाई चाहिँ म यस्तो उयो गरिरहेको छु, स्याहारिरहेको छु। यो चाहिँ एक झ्याङ छ, यो चाहिँ इलामबाट आएको बिरुवा हो होइन। अनि आन्टीले मलाई दिनुभएको थियो, आन्टीले चाहिँ इलामबाट झिकाउनु भएको थियो नर्सरीबाट। अनि यो चाहिँ के फुल हो ठ्याक्कै थाहा छैन, तर धनियाँको जस्तो पत्ता हुन्छ नि, यत्रो यत्रो फुल छ नि, त्यही हो। अब चाहिँ यस्तै यस्तै छ फुल चाहिँ हाम्रोमा। मैले चाहिँ अहिले यो एउटा लहरा फुललाई चाहिँ दामी बनाइदिएको छु। अनि यो चाहिँ मैले यहाँ छेउमा राखेको थिएँ, तर त्यो चाहिँ मक्किएर भाँच्यो राख्ने ठाउँ चाहिँ। अनि यहाँनिर यो गमला चाहिँ अस्ति लडेर पनि यो माटोहरू सबै घोप्टेको थियो नि त। अनि मैले यसलाई खासै याद गरेको थिइनँ। अनि आज चाहिँ माटो पनि भरेर अनि यहाँनिर यसरी यसलाई चाहिँ यस्तो बनाइदिएको छु, राम्रो देखिएको छ। अनि अब चाहिँ म फुलमा पानी लाउँदैछु अहिले चाहिँ। अनि रात परिसकेको छ, तर पनि म फुलमा पानी चाहिँ जसरी पनि लाएरै छाड्छु। पहिला चाहिँ यता लाउनु पर्यो यहाँनिर। यसको पनि मैले अघि यसको पनि माटो फेरिदिएको। यो फुलको पनि, यो पनि राम्रो छ, पर्पल कलरको पत्ता, फुल चाहिँ पिङ्क पिङ्क कलरको फुल छ, कुसुमे कुसुमे कलरको। मलाई चाहिँ फेरि माटो मजाले भिजाउनु पर्छ क्या फुललाई। यो फुलमा माटो, यो फुलको माटोहरू उयो भएको छ भने चाहिँ, सुकेको छ भने चाहिँ मजाले भिजाउनु मन लाग्छ कि। पानी बेसी लगाएर यो फुललाई चाहिँ कस्तो हुन्छ भने घाम पनि बेसी हुँदैन, फेरि फुल पानी पनि बेसी सहनु सक्दैन। यसको चाहिँ सबै पत्ताहरू कस्तो भइरहेछ। अनि यो भुइँकोलाई त लाउनु पर्दैन। अनि यो माथि माथिको लाउँदैछु। यो पुरा मरेछ क्या यो, अनि त्यही भएर धाराकै छेउमा राखिदिएको यो प्रेमुलालाई पनि। प्रेमुला कि प्रिमुला भन्छ। त पहिला भित्रकोमा लाउनु पर्यो। यो चाहिँ लिली फुल हो, मैले ताप्लेजुङबाट लिएर रोपेको। यो चाहिँ लिली, यस्तो दामी फुल्छ यसले, भर्खर जागिरहेछ। कस्तो दामी फुलिरहेछ यो चाहिँ। अनि यो चाहिँ सिम हो, सिम फुल। Snake plant. माथि लगाएपछि यहाँ मुनि लाउनै नपर्ने पो रहेछ, सबै झरिहाल्ने रहेछ।
यो चाहिँ सानोवाला रोज हो, दामी फुल्छ। अब बल्ल जेनेरियमको पालो लास्टमा चाहिँ बब्बाल फुलिरहेछ है। तर यता त खासै धेरै पानी लाउनु नपर्ने रहेछ, यसमा चाहिँ सुकेको रहेछ।